नमस्कार सबैलाई। आज फेरि हामीले फोरेक्समा लिएको ट्रेडको विनर्स, एड विनर्स भन्ने छ, जुन हाम्रो प्रोफेसनलको स्ट्राटेजी के हो, कट लुजर्स एड विनर्स हो। त्यो एड विनर्स भनेको के हो त, त्यसको बारेमा हामी अलिकति टेक्निकको बारेमा बुझ्ने प्रयास गर्छौँ र एउटा स्ट्राटेजी सहित हेर्छौँ हामीले है। जस्तै सबैलाई थाहा छ, हामीले सधैँ युज गर्ने भनेको ओटिई हो है। अब यसमा हजुरहरूले कसरी विनर्सलाई एड गर्न सकिन्छ है, सिम्पल, तपाईँहरूलाई विन रेट धेरै चाहिँदैन। हेर्नुहोस् है राम्रोसँग, विन रेट तपाईँहरूलाई धेरै चाहिँदैन, जस्ट थोरै विन रेटमा पनि हजुरहरूले खेल्न सक्नुभयो भने हजुरको के हुन्छ, रिजल्ट अन्तिममा पोजिटिभै आउँछ है। अब यो कसरी हेर्ने त यो कुरालाई, ल हेर्नुहोस् यहाँ। अब जस्तै म पहिला अलिकति बेसिक कुरा भन्छु। जस्तै यसको लागि मेनली हजुरसँग कतिवटा टाइम फ्रेम चाहियो, दुईवटा। हेर्नुहोस् एकदम डिटेलमा दुईवटा टाइम फ्रेम चाहियो। अब मान्छे अनुसारको हुन्छ, जस्तै 4H 15 use गर्न सक्नुहुन्छ या 15 1 युज गर्न सक्नुहुन्छ या डेली 1 our use गर्न सक्नुहुन्छ है। यसमा चाहिँ के हुन्छ, हामीलाई यो दुईवटा टाइम फ्रेम, यो दुईवटा टाइम फ्रेम चाहिन्छ एटलिस्ट, एउटा माथिको टाइम फ्रेम, एउटा चाहिँ दुई स्टेप तलको टाइम फ्रेम। जस्तै 4H पछि 1H, 1H पछि 15, 15 पछि 5, 5 पछि 1, डेली पछि 4, 4 पछि 1, यसरी दुई स्टेप मुनिको टाइम फ्रेम है। अब फेरि एड विनर्स भनेर हामीले त्यो एड गरेको गरे गर्न पर्दैन, जस्ट एकचोटि हो। अब कसरी हो भन्ने कुरा म अहिले भन्छु। जस्ट वान टाइम एडले गर्दाखेरि तपाईँ के हुन्छ, पोर्टफोलियो राम्रै यो विनर्स यो जुन हजुरले एड गर्नुभएको छ यसले राम्रै पोर्टफोलियोलाई ग्रो गर्न हेल्प गर्छ। कसरी हेरौँ यहाँ, अब अलिकति इक्जाम्पल सहित हेरौँ, त्यसपछि हामी चार्टमा जाउँला। जस्तै मानौँ तपाईँले अहिले मैले सिम्पल मलाई बेस्ट इक्जाम्पल लाग्ने भनेको 4H 15 हो र 15 1को पनि म भनिरहेको छु है त। 4H 15को हेरौँ। जस्तै हामीले के गर्छौँ, टिडिएफ टेक्निकल डेटा र फन्डामेन्टलमा हामीले एउटा कुनै सेटअप ओटीमा भेट्यौँ है। अब त्यो ओटीमा भेटिसकेपछि हामी के गर्छौँ हेर्नुहोस् त। जस्तै मानौँ यो यसरी गइराखेको थियो, यो दोस्रो वेबमा है, यो फर्स्ट वेब भयो, सेकेन्ड वेबमा के भयो, ओटीमा आयो। अब यो ओटीमा आउँदाखेरि अब यो माथि अर्को थर्ड वेब बनाउने कतिको पोसिबिलिटी छ भन्ने कुरा चाहिँ हामीले केले डिफाइन गर्छौँ, टिडिएफ टेक्निकल यो भइहाल्यो, अनि तपाईँको डेटा फन्डामेन्टल है। अब त्यो कुराहरूतिर अहिले नजाउँ, यो जस्ट मैले योभन्दा अगाडि एउटा लाइभ भिडियो भनिसकेको छु यो बारेमा। अब यहाँ के भयो हजुरहरूको, राम्रोसँग हेर्नुहोस्, यहाँ ओटी आयो। ओटीमा हामीले के गर्यौँ, मार्केट सबै कुरा ठिक छ, टिडिएफबाट ठिक छ भने हामीले यहाँ के गर्यौँ, इन्ट्री गऱ्यौँ। हेर्नुहोस् है, 4Hमा एउटा इन्ट्री भयो हजुरको है। अब तपाईँले स्टप लस अब प्रिभियस स्विङ लो हेर्नुहुन्छ कि अर्डर ब्लकको लो हेर्नुहुन्छ, अहिले मैले के गरेँ, स्टप लस यहाँ राखेँ। एकदम बिस्तारै मजाले हेर्नुहोस् है। अब यसपछि के भयो हेर्नुहोस् है, तपाईँले मेनली ओटी भनेको हामीले युज गर्ने भनेको मेनली हामीलाई स्टेप ल्याडर खालको मार्केटहरू चाहिन्छ, अलिकति हाई टाइम फ्रेमको लागि है। यो चाहिँ मैले 4Hको कुरा गरेको भएर स्टेप ल्याडर भनेको के, इभेन्चुअली त्यो माथि जाने, जस्तै गोल्ड है, सिल्भर, ओइल पनि इभेन्चुअली स्टेप ल्याडरै भन्न पाइन्छ र जेपिआईसँग एड हुने पेयर हो, जस्तै युएसडी जेपिवाई, तपाईँको क्याड जेपिवाई, अड जेपिवाई, जेपिआईसँग एट्याच हुने पेयरहरू के हो, स्टेप ल्याडर हो है। यो स्टेप ल्याडर कसरी थाहा पाउने भन्दाखेरि अहिलेलाई हजुर के गर्नुहोस्, 2020को डेटाबाट अहिलेसम्मको ट्रेन्ड हेर्नुहोस्। यदि कोरोना पछिको ट्रेन्डमा होइन, तपाईँको कोरोनामा इन्भेस्ट गर्नुहुन्थ्यो र अहिलेको ट्रेन्डमा हजुरलाई म्याक्सिमम् रिटर्न दिन सक्ने कुनै पेयर छ भने त्यो पेयर के भयो, हाम्रो स्टेप ल्याडर भयो। जस्तै सुन, स्टक मार्केटहरू है, जस्तै US 30, अब न्यासड्याक 100, तपाईँको S&P 500 होइन, जापानको JP 225, अस्ट्रेलियाको जुनसुकै भन्नुहोस्, यिनीहरू चाहिँ के भयो, हाम्रो स्टेप ल्याडर मार्केट भयो। यिनीहरूमा चाहिँ हामीले के गर्छौँ, मेनली हायर टाइम फ्रेमको ओटी हेर्दाखेरि चाहिँ यस्तो खालको पेयरमा हेर्नुहोस् है, रेन्जिङ पेयरहरूमा नहेर्नुहोस्। यो चाहिँ अहिले हामी फेरि आउँछौँ। अब के गर्नुभयो हजुरले, यो सबै कुरा हेरेर यसमा हजुरले के गर्नुभयो, एउटा इन्ट्री लिनुभयो। अब यसले काम गरे कि गरेन कसरी थाहा पाउने, अब हेर्नुहोस् है इम्पोर्टेन्ट कुरा, यसले काम गरे गरेन कसरी थाहा पाउने हामीले। अब जस्तै यहाँनिर यो हामीले 4Hको ओटी लियौँ। अब यहाँ 15 मिनटमा गएर हेर्दाखेरि के हुन्छ, यो मुभ कसरी गएको हुन्छ हेर्नु त, 15 मिनटमा त यसरी गएको हुन्छ है, 15 मिनटमा यसरी गएको हुन्छ। अब हामी के गर्छौँ, 15 मिनटमा टी सिफ्ट ब्रेक कुर्छौँ। मानौ 4Hको ओटी यो हजुरले यहाँ इन्ट्री गर्नुभयो। अब हामी के गर्छौँ, 15 मिनटको यो टी सिफ्ट ब्रेकको लागि वेट गर्छौँ। ब्रेक गर्यो, हेर्नुहोस् है, ब्रेक गर्यो भनेपछि 4Hले केही सिग्नल देखायो अब माथि जान्छ भन्ने। अब 4Hको त हाम्रो चलिराखेको छ। अब 15 मिनटमा के गर्ने? 15 मिनटमा फेरि एकचोटि मात्र है, यो जस्तै अब यहाँ दियो भने यहीँ हाम्रो एउटा ओटी बनिहाल्यो, यहाँ दिएन भने ल मानव माथि गयो, फेरि यहाँ माथि गएर दियो भने यहीँ हाम्रो के भयो एउटा ओटी बन्यो एकचोटि मात्रै। यो धेरै एड गऱ्यो भने फेरि एड गर्दै गयो, लास्टमा एउटा एडले चाहिँ त्यो अगाडिको एडमा आएको गेनहरू फेरि खाइदिन सक्ने चान्स हाई हुन्छ। त्यही भएर एकचोटि मात्रै एड गरे हुन्छ है। त्यही भएर हामीले मेनली के गर्नु पर्यो, ओटीमा +3को टार्गेट भनेको 1:3। स्टेप ल्याडर मार्केटमा हामीले मेनली हेर्ने भनेको 1:3को टार्गेट बनाएर हेर्छौँ र यसरी चाहिँ हामीले के गर्छौँ, एड गर्छौँ। अब यो कसरी एप्लाई गर्ने त चार्टमा म एउटा इक्जाम्पल सहित दिन्छु हजुरहरूलाई र गएर आफूहरूले पनि टेस्ट गर्नु होला है। जस्तै मैले यहाँ राखेको छु यो जापानको 2 to 5, मैले अघि भनेको थिएँ यो स्टेप ल्याडर मार्केट हो। किन हो भन्दाखेरि तपाईँले यो 2020देखि हेर्नुभयो भने के छ, यसको ट्रेन्ड अप छ। अब यहाँ जस्तै म एउटा लगाउँछु ल, अब अड युएसडी स्टेप ल्याडर हो कि होइन हेर्नुहोस् है, सिम्पल। अब जस्तै अड युएसडी लगाउँछु म, अड युएसडी 2020देखि के छ भने त 2020देखि यहीँ के छ, लिङ्गरिङ भएर बसेको छ, यहीँ रेन्जिङमा छ भनेपछि यसलाई हामीले के भयो, स्टेप ल्याडर भन्न मिलेन। अब त्यस्तै म अर्को हेर्छु, अब जस्तै जेपिआई जोडेर हेर्छु अडमा, यो कस्तो रहेछ हेरौँ है। यसरी चाहिँ हामीले के गर्छौँ, पहिला स्टेप ल्याडर मार्केट, किन भन्दा आफू जुन पनि मार्केटमा काम गर्न सकिँदैन है, छुट्याउनु पर्ने हुन्छ हामीले है। तपाईँको ल हेर्नुहोस् यो अब अड जेपिआई फेरि के छ, 2020देखि ट्रेन्डिङमा छ भनेपछि यिनीहरू भनेको के भयो, स्टेप ल्याडर मार्केट भयो। यदि हायर टाइम फ्रेममा ओटी गर्दै हुन्छ भने यस्तो खालको मार्केटहरूले छुट्याउनु पऱ्यो, क्याटेगोराइज गर्नु पऱ्यो। त्यही भएर मैले प्राइमरी र सेकेन्डरी पेयर भनेर छुट्याएको हुन्छु। प्राइमरीमा मैले यो पहिला नै भिडियो बनाइसकेको थिएँ, तपाईँको लगभग 9-10 वटा हुन्छ मेरो है। त्यो बाहेक सेकेन्डरी पनि मैले अलिअलि हेरिराखेको हुन्छ आफ्नो एउटा लिस्ट बनाएर, मेन चाहिँ प्राइमरी। ल हेर्नुहोस् यहाँ, अब यति त हामीले बुझ्यौँ। अब म फेरि तपाईँको जान्छु यो अब हामी कसरी एड गर्न सकिन्छ भन्ने कुरा म जान्छु यहाँ। यहाँ हेर्नुहोस् अलिकति राम्रोसँग ध्यान दिएर हेर्नुहोस् यहाँ। जस्तै ल मानौँ हामी यो मैले मन्थको चार्ट हो, यो यम भनेको मन्थ हो, म अब 4Hमा गएँ। यहाँ हेर भाइ, यो अस्तिको मुभ हो यो, म यो हजुरलाई देखाइदिन्छु। ल हेर्नुहोस् यहाँ मार्केट तलमाथि गरिराखेको थियो, अनि यहाँनिर तपाईँ के भयो राम्रोसँग हेर्नुहोस् यहाँ है, यो लोबाट यो हाईसम्म हेर्नुहुन्छ भने यो ओटी भन्दा पनि अझै तल आएर के भयो, माथि गयो। ल यहाँ यो बेलामा के थियो, सबै कुरा ठिक थियो है, मैले पनि इन्ट्री गरेको ट्रेड हो। ल हेर्नुहोस् यहाँ, भनेपछि यो बेलामा के थियो, सबै कुरा ठिक थियो। अब यसमा अब हजुरले के गर्यो, 4Hको त ओटी लिनुभयो, यो हाम्रो 4Hको भयो। अब यसलाई 15 मिनटमा गएर कसरी हेर्ने त, ल हेर्नुहोस् है यहाँ। अब जस्तै यो मुभमेन्टलाई ख्याल गर्नु होला है, यो मुभमेन्टलाई ख्याल गर्नु होला यहाँ कसरी गइरहेको छ भन्ने है। ओके, अब हामी जान्छौँ यसमा 15 मिनटमा। ल हेर्नुहोस् यहाँ, म एकचोटि त्यहीँ नै फर्केँ, हामी यहाँ छौँ। ल हेर्नुहोस् है राम्रोसँग, अलिकति यो बोर्ड ठुलो भएर यो लोड हुनु टाइम लाग्छ यसमा। ल हेर्नुहोस् अब यहाँ के भयो, 15 मिनटमा यसरी lower low lower high lower low lower high बनाउँदै आएको छ। कहाँनिर हाम्रो टी सिफ्ट ब्रेक गर्यो, टी सिफ्ट त सबैलाई थाहा छ, टी सिफ्ट हाम्रो कहाँनिर ब्रेक गर्यो, म यहाँ सर देखाइदिन्छु है, राम्रोसँग हेर्नु होला। ओके, टी सिफ्ट हाम्रो यहाँ ब्रेक गर्यो है, राम्रोसँग हेर्नुहोस्, यसलाई म अलिकति जुम पनि गरेर देखाइदिन्छु। यहाँ हेर्नुहोस् है, ए लोवर लो यहाँसम्म बन्यो, अगाडिको हाई भने यो भयो, यहाँ हाम्रो के भयो, टी सिफ्ट दियो मार्केटले, अलिकति तल छ, यहाँ हाम्रो के भयो, टी सिफ्ट दियो। त्यसपछि ओटीमा त आएन, 50%सम्म नआइकन माथि गयो, फेरि तपाईँ के भयो, यो एउटा चाहिँ के भयो, ओटीमा आयो। तर अब हामीले अलिकति ख्याल गर्नु होला है, मेनली लोवर टाइम फ्रेममा, हुन यो हायर टाइम फ्रेममा नि एप्लाई हुन्छ, तर मेनली चाहिँ लोवर टाइम फ्रेममा है। लोवर टाइम फ्रेममा यो यदि पुल ब्याक, मैले पहिला पनि भनिसकेको छु, 50%सम्म आएको छैन भने यसको लिक्विडिटी लिएर माथि जाने चान्स हाई हुन्छ है। यहाँबाट तपाईँको यहाँ हेऱ्यो, यो 50%सम्म आएको छैन यो पुल ब्याक। अब फेरि अब यो 50% नआएको पुल ब्याकबाट हजुरले यो लो टु यो हाई ओटी भनेर ट्रेड गर्नुहुन्छ भने यो लिक्विडिटी लिएर माथि जाने भनेको हजुरको स्टप लस चाहिँ हन्ट हुन सक्ने चान्स हाई हुन्छ। त्यही भएर प्रोपर पुल ब्याकको मात्रै ट्रेड लिउँ, त्यही भएर हामीले यसलाई अहिले नेग्लेक्ट गर्यौँ है त। अब हामी हेर्दै जान्छौँ, त्यसपछि यहाँ खासै कुनै पनि ओटीमा आएन है, मार्केट माथि गयो, अब यहाँ 50मा नआइकन यहाँबाट फेरि 50%सम्म आएर अनि फेरि माथि गयो। अब हामीले कसरी हेर्न सक्छौँ यसलाई, सिम्पल हेर्नुहोस् यहाँ। त्यसपछि मार्केट के गर्यो, फेरि माथि गयो है। अब हामीले भनिसकेको छौँ यदि तपाईँको अब यहाँदेखि यहाँ यो 50%सम्म आएको छैन, हेर्नुहोस् है, यहाँदेखि यहाँ यो 50%सम्म आएको छैन। भनेपछि अब 50% नआउँदाखेरि मार्केटले के गर्ने चान्स हाई हुन्छ जहिले पनि लिक्विडिटी लिएर। ल हेर्नुहोस् है, यो यसको लिक्विडिटी किन लियो भन्दाखेरि अहिले यहाँदेखि यहाँ हाई फिबोनाची तान्नुहुन्छ भने 50 भनेको यहाँ हुन्छ, यो 50 भनेको यहाँ हुन्छ, यो आइसकेको थिएन, त्यस कारणले यो के भयो यहाँ हजुरको यहाँबाट यहाँ यदि ओटी लिनुहुन्थ्यो भने यो स्टप लस हन्ट हुन्थ्यो है। यो चाहिँ एकदम कोर कुरा हो, यो एकदम ख्याल गर्नुहोस् है। त्यही भएर हामीले के गर्छौँ, 50%सम्म नआएको भएर हामीले अगाडिकै लो टु सबभन्दा माथि कहाँसम्म गयो यहाँसम्म जान्छौँ र अनि बल्ल हामी के हेर्छौँ, ओटी हेर्छौँ। यो जोन भनेको के हो, बल्ल ओटी भयो, जुन चाहिँ अगाडिको यो सपोर्टहरूको लिक्विडिटी लिएर ठ्याक्कै आएको छ। अब यो ओटी चाहिँ हामीले के गर्छौँ, एउटा मात्रै है, यो पछि अरू ओटी लिँदै गर्दा जाँदाखेरि घाटा हुने चान्स पनि हाई हुन्छ है। एउटा चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ, फोएचले काम गरिसकेपछि, फोएचले काम गरेको अथवा काम गर्ने सिग्नल कसरी थाहा हुन्छ, 15 मिनटमा टिसिप दिइसकेपछि फोएचमा इन्ट्री भयो, इन्ट्री पछि 15 मिनट टिसिप दियो, टिसिप दिएपछि अब एउटा ओटी, प्रोपर ओटी, यो पुल ब्याक नपुगेको वाला ओटी होइन, पुल ब्याक पुगेको 50% सम्म एटलिस्ट आएको पुल ब्याकको ओटी हजुरले हेरेर अनि एउटा चाहिँ के गर्न सक्नुहुन्छ, एउटा ट्रेड चाहिँ एड गर्न सक्नुहुन्छ। र यसको टार्गेट हामीले कति राख्छौँ, +3 भनेको 1:3 है। भनेपछि फोएचको 1:3, 15 मिनटको 1:3। अब यसरी नै 15 1 गर्दै हुनुहुन्छ भने 15 मिनटको 1:3, अनि अब एक स्टेप दुई स्टेप तल भनेको 1 मिनटको। अब 1 मिनटको हेर्दाखेरि चाहिँ अब यसमा ख्याल गर्नुहोस् है, अब 15 र 1 हेर्दै हुनुहुन्छ किन प्रायःले 15 र 1 हेर्नुहुन्छ। 15 मिनटको सेम कुरा ओटी आयो। अब 1 मिनटमा के गर्नुहुन्छ हजुरले, गएर यसको टी सिफ्ट ब्रेक हेर्नुहुन्छ। अब यो हेर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने चाहिँ के छ भने 1 मिनटमा हामीले किल जोनलाई फोकस गर्नुपर्छ। किल जोन भनेको के, तपाईँको मेनली न्युयोर्कको टाइम होइन, न्युयोर्कको टाइम ट्रेडिङ भ्यूमा सेटिङ गर्न मिल्छ। यो लन्डनको 2 देखि 5, यता तपाईँको न्युयोर्कको 7 देखि 10 है। यो न्युयोर्क टाइम है, नेपालको टाइम होइन, न्युयोर्कको टाइम है। यो 2 देखि 5 र 7 देखि 10, यो दुइटै एएममा हुन्छ है। हो, यति टाइम फ्रेमभित्र चाहिँ हेर्नु पऱ्यो। किन भन्दाखेरि 1 मिनटमा त हामीलाई के चाहियो, लिक्विडिटी चाहियो, नभए त धेरै स्टप लस हानेको हाने गर्छ। त्यही भएर यो भनेको के भयो, मोस्ट लिक्विडेट अथवा एक्टिभ टाइम भयो है। किल जोन भनेको सबभन्दा धेरै लिक्विड अथवा सबभन्दा धेरै ट्रान्जेक्सन हुने, सबभन्दा धेरै पैसा फ्लो हुने टाइम पिरियड हो। यसरी चाहिँ हामीले के गर्छौँ, 1 मिनटमा गएर पनि तपाईँको 15 मिनटको काम गरेको ट्रेडलाई हामीले के गर्न सक्छौँ, एड गर्न सक्छौँ। जस्ट कतिचोटि एड गर्ने, एकचोटि, टार्गेट 1:3 भनिसकेपछि तपाईँले यसरी क्याच गर्न सक्नुभयो भने 15 मिनटमा गर्नुभएको छ भने तपाईँलाई महिनामा दुईवटा मात्रै +6 ट्रेड भयो। है, एउटा गोल पनि हजुरले सेट गर्नुपर्ने हुन्छ, के को लागि ट्रेड गर्नुहुन्छ, जस्तै हप्तामै 4-5वटा चाहिएको हो कि है, अब त्यस्तो हो भने फेरि त्यो अनुसार हेर्नु पऱ्यो। होइन भने 15 1को लागि एकदम रिलायबल के हुन्छ, ओटीमा गर्दै हुनुहुन्छ भने तपाईँको महिनामा दुईवटा +6 ट्रेड लिनुभयो भने त्यो बाहेक अरू जुन जुन लस हुन्छ त्यो सबै कभर हुन्छ है। र फोएचको जस्तै मानव फोएच र 15 मिनट हेर्दै हुनुहुन्छ भने महिनामा एउटा +6को ट्रेड लिनुहुन्छ भने त्यो बाहेक अरू जुन जुन लस हुन्छ त्यो सबै कभर हुन्छ है। यसरी पहिला रियालिटी, मार्केटको रियालिटी बुझेर त्यो अनुसार हामीले के गर्न सक्छौँ, यसरी विनर्सलाई एड गर्न सक्छौँ एउटै स्ट्राटेजीमा है, नभड्किकन एउटै स्ट्राटेजीमा जस्ट त्यो काम गरेको सिग्नल थाहा पाएर अनि हामी दुई स्टेप लोवर टाइम फ्रेममा गएर हामीले यसरी प्रोपर सेटअप बनाएर एक्ट गर्न सक्छौँ है। ल, यो मैले कसरी हामीले विनर्सहरूलाई एड गर्न सकिन्छ भन्ने यो भिडियो मैले यहाँ प्रस्तुत गरेँ। यो चाहिँ अब ओटी मैले भने हाई टाइम फ्रेम युज गर्दै हुनुहुन्छ भने स्टेप ल्याडर मार्केटहरू चुज गरेर गर्नुहोस् है। होइन तपाईँ अब त्यो बाहेक अरू स्ट्राटेजी युज गर्दै हुनुहुन्छ भने त्यही अनुसारको मार्केट चाहिँ चुज गरेर अनि बल्ल विनर्सहरूमा एड गर्ने। जे हाई टाइम फ्रेममा जुन स्ट्राटेजी छ लो टाइम फ्रेममा सेम त्यही स्ट्राटेजी है, तर जस्ट के भयो, हाई टाइम फ्रेमले अब काम गरेको एउटा सिग्नल दिनु पर्यो तपाईँको स्ट्राटेजीबाट जुन जुन हेर्दै हुन्छ त्यसको हाई टाइम फ्रेमले अब काम गर्दैछ है भन्ने एउटा सिग्नल दियो भने बल्ल लोवर टाइम फ्रेम जाने हो है। फेरि हाई टाइम फ्रेममा काम गरे जस्तो छैन भने हाईमा नि लस, फेरि लो टाइम फ्रेममा नि लस, दुईवटा डबल लस हुन्छ फेरि। त्यो हुँदैन भने चाहिँ होइन, तर वर्स्ट केस सिनारियो भयो है। त्यस कारणले यसरी चाहिँ हामीले के गर्न सक्छौँ, मार्केटमा विनर्सहरूमा एड गर्न सक्छौँ भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।